के छ केटाहरू, के छ गाइजहरू, के छ? बोली सुनेको छ नि। ला त्यस्तो साह्रो जाडो त थिएन, त्यही पनि हुडी लगाइदिइहालेको है मैले। केयर इन केस जाडो फेरि बढिहाल्यो भने अहिले भिडियो बनाउँदा बनाउँदै होइन, अलिकति गर्मी चाहिँ गर्मी हुन्छ होला यार मलाई अहिले एकछिनमा, तर ठिकै छ। अब ल आजको लेसनमा चाहिँ डाइभ हानिदिइहालौँ। जस आजको लेसन चाहिँ मलाई जहाँसम्म लाग्छ सबैजनाको फेभरेट टपिक भनौँ न, फेभरेट टपिक सबैजनालाई, ओहो सबैजनाले सिक्न खोजेको, सबैजनाले सुनेको होइन, सबैजनालाई यो त के रहेछ, यो त सिकौँ न त, यो त त्यो टपिक भनेर चाहिँ केज सिस्टम होइन, केज सिस्टम, केज मेथड। अब केज्ड भनौँ न, केज्ड, केज मात्र होइन कि केज्ड सिस्टम, केज्ड मेथड, अब जे भन्नु छ त्यही होइन। प्रायः जस्तो अब भनौँ न, अब गिटार सिक्दाखेरि युट्युबतिर हेरे हो भने प्रायः जस्तो यो केज मेथड भनेर हजारवटा लाखौँवटा भिडियो होला कि होइन, यसको बारेमा युट्युबमा टन्नै छ कि यसको भिडियोहरू हुन्छ नि, एकदम सिम्पल मेथड, सिम्पल वे, अब यो अन्डरस्ट्यान्डिङ फ्रेटबोर्डको लागि, कर्डहरूको लागि, कहाँ कहाँ पोजिसन यान त्यानको बारेमा छ होइन। अब यसको कन्सेप्ट त म बुझाइहाल्छु केज भनेको के हो भनेर होइन, तर त्यो भन्नुभन्दा अगाडि अब अलिकति अब भाषण त हान्नै पऱ्यो होइन। अब मैले यो कुरा सुरुको भिडियोदेखि नै भनिरहेको छु है, फर्स्ट भिडियोदेखि भनेको छु कि यो म्युजिक थ्योरी सिक्दाखेरि तिम्रो नाना थरीबाट सिक्न मिल्छ क्या, अनेक हुन्छ क्या तिम्रो सिक्ने तरिकाहरू। मैले पहिले नै भन्छ कि नि होइन, कसले कुन तरिकाबाट सिकेको हुन्छ, कसले कुन चाहिँ तरिकाबाट सिकेको हुन्छ। तर मलाई जहाँसम्म लाग्छ मैले सिकेको स्टाइल चाहिँ, मैले सिकेको तरिका चाहिँ प्रायः जस्तोले सिकेको हुँदैन जस्तो लाग्यो क्या मलाई चाहिँ। प्रायः जस्तो सबै एउटै साइडतिर धकेलेको छ क्या त्यो एउटै तरिका सिकाउनेहरूले होइन, त्यसमध्ये त्यो केज सिस्टम पनि पर्छ क्या त्यो तरिकामा। तर मैले पर्सनली सिक्दाखेरि कहिले पनि त्यो केज सिस्टम युज गर्नै परेन, त्यो कहिले इन्भल्भै भएन क्या त्यो मेथड भनौँ न, त्यो कहिले पनि त्यो टपिक आउँदै आएन कि कहिले पनि। तर मैले पर्सनली आफै चाहिँ पहिला पहिला सिक्दाखेरि चाहिँ मैले आफै पनि हेरेको थिएँ युट्युबतिर भिडियोहरू हेर्दाखेरि के रहेछ त यो केज सिस्टम, त्यो हुन्छ नि सबले कुरा गरेर हुन्छ यो के हो त यो सिस्टम भनेर यसो बुझौँ भने, तर कहाँ के बुझ्ने, केही बुझायो भयो होइन, केही बुझिएन त्यतिखेर, अलिअलि फाटोफुट्टा ए भन्ने चाहिँ भएको थियो, तर त्यसको कन्सेप्ट चाहिँ बुझिएन कि। अनि फेरि जहाँसम्म लाग्छ यो गिटार सिकाउँदाखेरि यो केज सिस्टम भनेर चाहिँ यति यो प्रमोसन गरे भनौँ न, यति युज भएको छ नि यो वर्ड, यो टपिक, यो मेथड चाहिँ यति युज भएको छ नि होइन युट्युबको लेसनहरूतिर। अनि त्यो देख्दाखेरि नै अब अहिले आएर चाहिँ मलाई के रियलाइज हुन्छ भने यो त चाहिँदैन, यो चाहिने नै चिजै होइन रहेछ भनेर जस्तो लाग्छ कि मलाई चाहिँ अहिले चाहिँ। किनभने त्यो मैले भने नि, मैले पर्सनली आफै कहिले पनि युज गरेकै छैन त्यो मेथड होइन, मलाई त्यो चाहिएको पनि छैन, त्यसको कन्सेप्ट पनि मैले अर्कै तरिकाबाट बुझिसकेको छु कि। त्यो भएर मैले भनिरहेको हुन्छु नि, यो मैले सिकाउने मेथड भनेको एकदम सिम्पल बेसमा सिकाउन खोजेको हो, मैले त्यो बिना केही कम्प्लिकेटेड नबनाइकन होइन मैले सिकाउन खोजेको हो नि त, सकेसम्म सबैले बुझोस् भनेर के। इन्टरमिडिएटवालाले नि बुझ्छ, भर्खर बिगिनरले नि बुझ्छ, अलिकति ल एडभान्स भइसकेको छ भने नि कमसेकम त्यो कन्सेप्ट ग्र्याब त गर्न सक्छ नि त। त्यो भएर मैले सिकाउने मेथड चाहिँ अलिकति अर्कै छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। मैले पनि त्यसरी नै सिकाएको, मैले पनि त्यो सिम्पल तरिकामै त्यो धेरै कन्फ्युजन, धेरै त्यो ड्रामा क्रिएट नगरिकन सिकाएको हो कि मैले पनि यो फ्रेटबोर्डलाई होइन। सकेसम्म यो मैले भनेँ नि, सकेसम्म यो फ्रेटबोर्डलाई इजी बनाउने हो कि, सकेसम्म यो इजी तरिकाले हेर्ने हो कि। तर केज सिस्टम पनि राम्रो चाहिँ राम्रो हो, तिम्रो फ्रेटबोर्ड बुझ्न त बुझ्छौ होइन, त्यसले भन्न खोजेको कुरा चाहिँ बुझ्न चाहिँ बुझ्छौ केज सिस्टमले, तर थ्योरी वाइज चाहिँ त्यसमा म दुई तिनवटा फ्ल देख्छु कि त्यो कन्सेप्टमा चाहिँ होइन। त्यही कारणले गर्दा नि होला मलाई पनि कहिले त्यो भनौँ न मेरै गुरुले पनि त्यो कहिले सिकाउँदा इन्भल्भै गराएन भने नि त्यो टपिकै कहिले निस्किँदै निस्केन कि, सायद त्यही भएर नि होस् लाग्छ कि यो तिमी नर्मल यत्तिकै सिक्दाखेरिको बेसिक चिज कुराहरू सिक्नुको लागि चाहिँ ल ठिक छ होइन केज सिस्टम, तर तिमी थ्योरी वाइज जाने हो भने चाहिँ त्यसले सिकाउँदैन कि तिमीलाई, त्यसले थ्योरी चाहिँ सिकाउन सक्दैन कि केज सिस्टमले। तिमीलाई सिर्फ त्यो एउटा कन्सेप्ट मात्र हो होइन, तिमीलाई यो यसो गर, यसो गर, यसो गर मात्र भन्छ, तर किन गर्ने र कसरी गर्ने चाहिँ सिकाउँदैन कि। तर आज म सिकाउँछु होइन त त्यो। तिमीहरूले यो अस्तिसम्मको यो चारवटा सिरिजको भिडियो होइन, यो एउटा मात्र सिरिज होइन, यो सिरिजको भिडियो हो कि, यो थ्योरीको सिरिज हो। जस्तै मैले एभ्री भिडियो हालेको छु नि अहिलेसम्म चारवटा भिडियो, त्यो सबै पार्ट पार्ट भिडियो, त्यो सबै सिरिज सिरिज भिडियो हो कि। भनेको मतलब तिमी एउटा मात्र भिडियो हेरेर सिक्ने चिज होइन कि यो, हुन्छ नि एभ्री विक हालिरहेको छु नि त मैले, त्यो सबैसँग रिलेटेड छ क्या, त्यो यतिको ऱ्यान्डमली सिकाएको होइन नि त मैले, सबै पार्ट पार्टमा स्टेप वाइज सिकाउँदै जाँदैछु नि त मैले। हो त्यही सिकाउँदाखेरि अब के सिस्टम नि त्योभित्र परिसक्यो कि भन्नु खोज्दा तिमीहरूले त्यो चारवटा भिडियो हेरेको छौ भने होइन, अहिलेसम्म हालेको चारवटा भिडियो हेरेको छ नि, त्यसमा त्यो परिसक्यो कि यो लेसन, यो तिमीहरूलाई के सिस्टम थाहा भइसक्यो कि। अब मात्र तिमीहरूलाई के थाहा छैन भने त के रहेछ त भन्ने त्यो एउटा क्लिक चाहिँ भएको छैन कि। अब सुरुमै कन्सेप्ट बुझौँ है त, के सिस्टम भनेको के हो भनेर है त। के सिस्टम भनेको सिम्पलमा CAGED भनेर त्यो एउटा अल्फाबेट होइन, छुट्टै एउटा छुट्याइदिएको हो, त्यसलाई चाहिँ अनि केज्ड भनेको के एउटा सर्ट फर्मै भनौँ न, त्यो लामो CAGED त्यो एउटा कर्ड सेपलाई एकताले मर्ज गर्दा केज्ड भनिदिएको हो। अनि त्यो चाहिँ के भन्नु खोजेको नि, यो सी तिम्रो सी हाल्ने पोजिसन छ नि, अब हामीले कर्डलाई हेर्ने होइन कि फिङ्गरको चाहिँ पोजिसनलाई याद गर्नु पऱ्यो अरे क्या, त्यो सिस्टम अनुसार चाहिँ सी होइन, त्यसपछि ए, यो पोजिसन याद गर्ने, ए को पोजिसन यस्तो हुन्छ नि त, तिनवटा औँला यसरी राख्छ नि त हामीले होइन, फिङ्गर पोजिसनलाई चाहिँ याद गर्ने के, सी ए जी यसरी राखिन्छ होइन, जी त्यसपछि ई अनि त्यसपछि डी। भनेको मतलब तिमीले यो फिङ्गर पोजिसन चाहिँ याद गर्नु पऱ्यो कि सी ए जी ई डी हो। तिमीलाई यो हातको पोजिसन चाहिँ युज गरेर अनि एउटै कर्डलाई तिमीले चाहिँ फ्रेटबोर्डमा हान्न सक्ने भन्ने कन्सेप्ट हो कि यो चाहिँ। जस्तै सिम्पलमा अब मैले यो सी कर्ड हानेँ भने अब अर्को के थियो अरे हाम्रो सेप ए को थियो नि त होइन, हो यही सेपमा चाहिँ मैले अब सी कर्ड हान्न सक्छु रे क्या। तर अब यहाँ त होइन, मैले मुभ त गर्नु पऱ्यो नि त, फ्रेटबोर्डमा छर्ने हो नि त, त्यो त त्यो सबै पोजिसनलाई छरिदिएको हो कि फ्रेटबोर्डमा चाहिँ। अब त्यो चाहिँ कहाँ हो भने यसरी छरिदिएको छ होइन, तर त्यो भन्नुभन्दा अगाडि के भन्छ नि, मैले सिकाएको लेसन थियो नि, मैले भनेको थिएँ नि अस्ति त्यो लेसनहरूमा कर्ड कहाँ कहाँ हुन्छ, अब एउटै सी कर्ड तिमीले कहाँ कहाँबाट बजाउनु मिल्छ भनेर मैले तिनवटा जति सेप चाहिँ भन्दै थिएँ है। जस्तै एउटा यो हाम्रो मेन पोजिसन भइहाल्यो, त्यसपछि अर्को यो बार कर्ड है, अब यो साला फेरि यो कर्ड मलाई हो, एउटा यो बार कर्डवाला सेप, त्यसपछि अनि अर्को यो सिक्स स्ट्रिङबाट आउने बार कर्डको सेप भनेको थियो। अनि त्यसपछि अर्को त फेरि अनि यहाँ सेम कपी एन्ड पेस्टवाला गऱ्यो भने हामी यो यसमै ल्यान्ड हुन्छ भनेर भनेको थिएँ है। भनेको त चारवटा, तिनवटा होइन चारवटा सेप रहेछ होइन त थाहा भएको, एउटा यो मैले सिकाएको अनुसार चाहिँ, अनि अर्को यो फिफ्थ स्ट्रिङबाट भएको बार कर्ड, त्यसपछि यो सिक्स स्ट्रिङबाट भएको बार कर्ड, अनि त्यसपछि यो अब हाम्रो सेम कपी एन्ड पेस्टवाला टेक्निक होइन त यो। ए कहाँ कहाँ पुग्यो योवाला होइन त हो। तिमीहरूलाई अब भिडियो फलो नै गरिरहेको छौ, मजाले फलो गरिरहेको छौ भने तिमीलाई मैले भनिसकेँ होइन त यसको थ्योरी वाइज चाहिँ किन यो भयो, किन यो भयो होइन, त्यसपछि यहाँ पोजिसनमा किन आयौँ, मैले त तिमीहरूलाई सबै काउन्टै गरेर सिकाइसकेँ नि त होइन। यहाँ एउटा बार कर्ड हुन्छ, त्यसपछि 1 3 5 ले भरेको हो यो सबै पनि 1 3 5 ले भरेको हो। त्यसमा 3 कताले रिपिट हुन्छ, 1 कताले रिपिट हुन्छ, 5 कताले रिपिट हुन्छ, अनि यहाँ आएपछि same exact copy and paste हो यो 12 फ्रेटबाट भनेर म त त्यसरी सिकाइसकेँ नि त होइन। त्यो अनुसारले मैले तिमीहरूलाई यहाँ मात्र डाइरेक्ट बजाऊ होइन कि यो चाहिँ किन यहाँ पुगेर होइन, हाम्रो किन फिङ्गर यस्तो स्टाइलले पुगेर अनि यहाँ सी किन कसरी भयो, यो पनि सी कसरी भयो, मैले सबै एक्सप्लेन गरिसकेको छु नि त त्यो पहिलाको भिडियोहरूमा होइन। केज सिस्टमले चाहिँ यस्तो गर्दैन क्या। केज सिस्टमको चाहिँ फ्ल भनेको मैले चाहिँ देखेको अनुसार मेन फ्ल भनेको चाहिँ केज सिस्टमले तिमीलाई सिर्फ हात मात्र राख्न सिकाउँछ, यहाँ राख त्यहाँ राख त्यहाँ राख भन्छ, तर किन यहाँसम्म आइपुग्यो हाम्रो हात र किन हामीले यो पोजिसन राख्यौँ र यसमा के के छ भनेर चाहिँ भन्दैन कि। त्यसले हुन त सिम्पल बनाएको हो, तर मैले अघि नै भनेँ नि थ्योरीमा चाहिँ फ्ल छ क्या। तिमीले फ्रेटबोर्ड ए ल बुझ्न चाहिँ सक्छौ, तिमीले त्यसलाई फलो त गर्छौ, तर थ्योरी वाइज चाहिँ तिमीले बुझ्दैनौ कि कन्सेप्ट त्यसको। मैले सिकाएको यो चारवटा बार कर्ड छ नि, अनि त्यसपछि बार कर्ड भनेर चारवटा नर्मल कर्डहरू हो, त्यसमा यो सी छ है। मैले सिकाएको र त्यो के सिस्टम हेरौँ है, त्यसमा के चाहिँ मिल्दो रहेछ है। अब यो सी पऱ्यो है, मैले भनेँ नि त्यो सिएजिइडी, हामीले भन्यो नि फिङ्गर पोजिसन याद गर्नुपर्छ भनेर। सी राख्दाखेरि कस्तो सेप राख्छौ, ए राख्दाखेरि यस्तो राख्छौ, त्यसपछि के छ जी राख्दाखेरि यस्तोवाला राख्छौ, त्यसपछि ई यस्तोवाला, त्यसपछि डी यस्तोवाला होइन। त्यो फिङ्गरको चाहिँ पोजिसन याद गर्ने हो क्या तिमीले। भनेर मतलब यो सी हामीले बजाएको छौँ है, यो सबैलाई थाहा छ यो कर्ड है। अब त्यसले ए भनेको छ होइन त, ए को सेप यस्तो हुनु पऱ्यो। अब त्यो भन्नु खोजेको यहाँबाट चाहिँ बजाउने भन्नु खोजेको हो क्या। भनौँ न यो त हाम्रो बार कर्डको सेप छ नि, थाहा छ, यो हाम्रो बार कर्डको सेप पनि यही हाल्यो हो नि त होइन। यो त ए को सेप हो, यसो याद गर त, ए को सेप यो ठ्याक्कै तिनटै औँला हो नि त, यहाँ चाहिँ बार गर्नुपर्छ। अब यो यसको त यो कुरा चाहिँ युज भएन, यो कुरा चाहिँ आएन नि त होइन। त्यसमा सिर्फ के आयो कि ए को सेप याद गर्नुपर्छ है भनेर आयो नि त। यो बार कर्डको रिजनिङ चाहिँ हामीलाई छैन नि त होइन, त्यसमा सिर्फ ए कर्ड हानेर, तर मिल्न त मिल्यो नि त, कमसेकम बार कर्डै भन्नु खोजेको हो नि त त्यसले त। सीको बार कर्ड, फिफ्थ स्ट्रिङबाट हुने बार कर्ड भनेको मतलब सी ए होइन त, ए को सेप आयो यहाँ निस्क्यो। अब त्यसपछि हामीलाई चाहियो जी हो। यो जीको पनि अर्को एउटा फ्ल देख्छु कि म चाहिँ होइन। यसमा चाहिँ के छ भने हामीले नर्मल जी कर्ड यसरी राख्छौँ है, हामीले यसरी सिकायो नि त, यो चाँडै औँला थिच्या छ नि त यहाँ होइन। भनेर यो 1मा जान्छ, यो 3मा गएको हुन्छ, यो 5 हो, अनि यो फेरि तलको हाम्रो 1 हो। भनेको मतलब यो जी कर्ड हान्दाखेरि थिचेको छ है, मैले ओपनको कुरा गरेँ होइन कि थिचेकोमा चाहिँ कुरा, हामीले ओपन त बजाउनु मिल्छ यो, किनभने यो डी र जी नै हो, भनेको मतलब 5 र 1 हो नि त यो भनेको। 1मा थिचा छ, 3मा थिचा छ, त्यसपछि थिचेको ठाउँ भने अर्को यो फिफ्थ हो, अनि त्यसपछि यो पिङ्कीले फेरि जीमै थिचेको छ होइन। अब यो केस सिस्टममा चाहिँ के भन्छ भने अब यहाँ हामीले हाने है, यो सी गऱ्यौँ हामीले, यो ए गऱ्यौँ, अब जी हान्नु पऱ्यो भने अब हाम्रो फर्स्ट, अब हाम्रो यो बार कर्ड छ नि हो, यो बार कर्ड चाहिँ होइन कि यो बार कर्डमा यो 1 हो नि त होइन। मैले के भनेको थिएँ, हामी जी हान्दाखेरि 1 हान्छौँ, 3 हान्छौँ, त्यसपछि यो सेप चाहियो नि त। अब केजले नि, अब त्यो केज सिस्टमले नै हामीले यो सेप युज गर भने हो नि त होइन। यो सेप युज गर्ने ठाउँ चाहिँ यहाँ हो क्या, ठ्याक्क 1 सी भनौँ न यो केसमा सी। अब हामीले बार कर्ड यसरी हान्थ्यो भने ठ्याक्क यसरी चाहिँ जी कर्ड हान्नु, जीको सेप ल्याउनु पऱ्यो भनेर भन्छ कि यसले चाहिँ होइन। भनेको त जीको सेप आयो। अब यसमा पनि मिल्न त मिल्यो नि त, हामी 1मा थिच्छौँ, 3मा थिच्छौँ, यहाँ 5मा थिच्छौँ, यहाँ 1मै थिच्छौँ त होइन। तर यसमा चाहिँ के प्रब्लम हुन्छ भने तिमी अब यो दुईवटा चाहिँ ओपन छ नि त, यो फेरि यो दुईवटा ओपनलाई चाहिँ के गर्छौ त तिमी? अब सीमा त चाहिने सिइजी हो नि त। अब यो दुईवटा स्ट्रिङ त हाम्रो के हो हेर त, यो दुईवटा ओपनवाला स्ट्रिङ त हाम्रो डी र जी हो। ल जी त परेछ, तर डी त आएन नि त होइन। डी त हामीलाई अहिलेलाई काम छैन नि त, हाम्रो त्यो नर्मल बेसिक कर्ड हान्दाखेरि 1 3 5 त। यो सेपमा चाहिँ अब तिमीले म्युट गर्नु पऱ्यो, यो डी स्ट्रिङ चाहिँ, यो डी ओपन स्ट्रिङलाई चाहिँ म्युट गर्नै पऱ्यो कि तिमीले यसरी बजाउने हो भने चाहिँ। यसलाई पनि सी कर्ड त भन्न मिल्यो, इन उस लजिक वाइज त यो पनि सी कर्ड त भयो नि त, 1 3 5 त छ यो भित्र पनि। तर यो सीमा मात्र अब अप्लाई हुन्छ कि अब तिमी यही सेपलाई यसरी पछाडि लिएर गयो भने त बी हो नि त होइन, होइन त, हामीलाई थाहा छ नि यो कुरा त थाहा छ नि त, किनभने जे सेपलाई अब यो सी हो, यता गयो भने सी सार्प हुन्छ, फेरि पछाडि गयो भने सी, फेरि यो भयो भने बी हो। अब यसलाई यही लजिक लाउँदाखेरि त यसरी नै गर्नु मिल्यो नि त हामीले। अब के सिस्टमकै फलो गर्ने हो भने त यही राख्दा मिल्यो। नर्मली म त तिमीहरूलाई बार कर्डै राख भन्थेँ है, यो बी हो, यो सी हो भन्थेँ होइन, फेरि यो बी हो। तर अब हाम्रो के सिस्टम अनुसारले यसरी राखिदिनु पऱ्यो हातलाई। तर फेरि यहाँ अर्को के प्रब्लम आयो नि, यो फेरि अब यो दुइटै ओपन कर्ड बजाउनु मिलेन क्या अब भनेर त यहाँ फेरि अब अर्को यो फ्ल देखिसक्यो क्या। अब फेरि तिमीले त अब यसमा त यो दुइटै स्ट्रिङ म्युट गर्नु पऱ्यो क्या, कि त तिमीले यसरी बजाउनु पऱ्यो, यो माथिको दुइटा र यो तलको दुइटा मात्रै स्ट्रिङ बजाउनु पऱ्यो। यसमा चाहिँ कर्ड बजाउन मिलेन कि यसमा तिमीले अब यो दुइटा औँलाले चाहिँ अब तिमीले म्युट गर्न सक्नु पऱ्यो कि यो तलको ओपन स्ट्रिङहरूलाई। अब जस्तो मैले बजाएँ भने अब यसरी बजाउँछु कि यो दुइटा चाहिँ म्युट छ कि, प्र्याक्टिकल छैन यो सेप चाहिँ होइन। अब फेरि सीमै जाउँ होइन, यो त बीबाट गरेर मैले फेरि सीमै जाउँ होइन। अब यसमा त मिल्यो, यसमा त जी बजाउनु मिल्यो, यो चाहिँ म्युट, त्यसपछि फेरि तर अलिकति प्र्याक्टिकल चाहिँ छैन यो होइन, यो सेप चाहिँ अलिकति प्र्याक्टिकल छैन। त्यो केज सिस्टममा जीवाला पोजिसन चाहिँ अलिकति मलाई चाहिँ चित्त बुझ्दैन। मलाई मेन चित्त नबुझ्ने यो केज सिस्टममा मलाई यो जी सेपले गर्दा पनि हो कि धेरै चाहिँ सीसम्म सी कर्डलाई फलो गर्दाखेरि त मिल्छ, तर तिमी एफ सार्प कर्ड बजाउनु पऱ्यो भने के गर्छ फेरि होइन? एफ सार्प कर्ड बजाउँदा फेरि तिम्रो यो सेप त डामाडोल हुन्छ, किन तिमीले सिएजिइडी गरेर हेऱ्यो हो नि त। अब त्यो कुरा पनि म एकछिनमा भन्छु होइन, त्यो एफ सार्पको कुरा एकछिनमा भन्छु, त्यो पनि अर्को एउटा फ्ल हो जस्तो लाग्छ कि मलाई होइन। जीलाई छोडिदिउँ। अब त्यसपछि आउँछ हाम्रो अर्को इको सेप है। ई भनेको छ नि त, सिएजिई हो नि त। अब ई भनेको त यस्तो सेप हो, यही सेपलाई अब यसरी नै राखिदियो भने मैले यो औँला युज गर्छु है त। लजिक त यही हो नि त होइन, हामीलाई थाहा छ नि त, यो त हामीले हेरिसकेको छ। यसले यो जसरी नि यो त इको सेप भन्नु खोजेको हो। अब यही यसले भन्नु खोजेको बार सेपै भन्नु खोजेको रहेछ क्या, सिक्स फ्रेट ए सिक्स स्ट्रिङबाट आउने बार सेप भन्नु खोजेको रहेछ होइन। अनि यसले यतिको सेपलाई चाहिँ इको सेप मान्ने भनेको खोजेको हो क्या। जस्तो मैले यतिको राखेँ भने त सेम हो नि त यो होइन। जस्तो मैले यसरी इको जस्तो राखिदिएँ भने यो त सेम हो, के फरक हुने भएन। तर फेरि यसमा पनि त्यही यो बारको कुरा चाहिँ आउँदैन क्या, बारै गर्ने हो भने चाहिँ भएको हुँदैन होइन। जस यसले इको सेप, यसलाई चाहिँ इको सेप, यसलाई मात्र इको सेप याद गर्नु पऱ्यो क्या। अब तिम्रो मान्छेहरूले सोच्छ यसरी नै हान्छ फेरि, अब इको सेप भने चाहिँ यसरी मात्र हान्ने भयो होइन। अब सबले यसरी हान्न थाल्यो भने त यो तिनवटा बाहेक यो तिनवटा जहाँ जहाँ थिचा छौ त्यो स्ट्रिङमा बाहेक अरू केही बजाउनै भएन कि भन्नु खोजेको हो। अब यो त इको, ल इको पनि यही भन्नु खोजेको हो, यही सेपलाई भन्नु खोजेको है। अब अर्को हाम्रो आउँछ डी सेप हो। अब डी सेप चाहिँ हामीले अस्तिको भर्खर रिसेन्ट भिडियोमा कुरा गरेको त्यो ट्रायड भनेको थिएँ नि मैले। ट्रायडमा हाल्दाखेरि मैले के भनेको थिएँ, हाम्रो यो सीको ट्रायडमा पुग्दाखेरि हाम्रो यो सेकेन्ड इन्भर्जन के अरे हाम्रो तलको मात्र तिनवटा स्ट्रिङमा बजाउँदाखेरि त यस्तो हुन्छ नि त सेप, ठ्याक्क डी कर्डको सेप भनेको थिएँ नि मैले। हो, यसले पनि त्यही भन्न खोजेको हो। यो चाहिँ यसलाई चाहिँ डी मानेको हो कि, यही ट्रायडको हाम्रो सेकेन्ड इन्भर्जनलाई चाहिँ यसले डी मानेको हो कि यो केज सिस्टमले। अब यो बजाउनु र यो बजाउनु एउटै हो है, हामीले अस्तिको भिडियोमा नि उ गरिसकेका छौँ। भन्नु खोजेको केज सिस्टमले यो भन्नु खोजेको रहेछ, यो बजाउने, त्यसपछि ए यो बजाउने, तर बार कर्ड अब त्यही हो हाम्रो। अब बार कर्डलाई के गर्ने त अब थाहा छैन के गर्ने होइन, तर ए बजाउने ए को सेप, त्यसपछि हाम्रो आउँछ जीको सेप जुन यहाँबाट हुन्छ भनेको थिएँ मैले, त्यसपछि आउँछ हाम्रो ईको सेप, यो बार कर्ड भन्नु खोजेको हो होइन, यतिलाई ई मानेको, त्यसपछि आउँछ डीको सेप हो। यही नै भन्नु खोजेको E C A G E D.
अब यही नै हो कि केज सिस्टम भनेको चाहिँ यसरी नै यसले डिफाइन गर्न खोजेको हो कि। तर मैले भनेँ नि यो अब यसले यो चिजले तिमीलाई थ्योरी सिकाउँदैन कि। अब मैले अर्को एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो त सीको बारेमा अहिले त हामीले सीको हेरिरहेको छौँ नि त, तिमीलाई यो सी कर्डले गर्यो होइन, यसले त सजिलो भयो, तिमीले यो फलो गर्यो भने होइन। अब तिमी एफ सार्पको गर्नु पऱ्यो भने के गर्छौ हेर त ल। अब एफ सार्प भने त यो हो होइन, हामीलाई यो थाहा छ नि त एफ सार्प कर्ड। अब यसको लजिक अनुसार त यो सेपलाई त हामीले ई, यो इको पोजिसन भनेर मानेर रहेछ नि त अघिदेखि हामीले होइन, यसलाई ई भनेर मानेर रहेछ नि त। अब तिम्रो फेरि वर्ड फरक हुने भयो, अब ईबाट सुरु गर्नु पऱ्यो तिमीले। अब सिएजिइडी होइन कि इडी, त्यसपछि के हुन्छ इडिसिएजी हुनुपर्ने हुने भयो कि तिम्रो अल्फाबेट अब एफ सार्पको लागि चाहिँ होइन, किनभने तिमी त अब यहीँबाट सुरु गर्नु पऱ्यो नि त, इको सेपबाट सुरु गर्नु पऱ्यो होइन। अब त्यसपछि ईमा जान्छौ, त्यसपछि अब के थियो डीको सेप भने यहाँ हुन्थ्यो कि यहाँ हुन्थ्यो, अब यहाँ हुन्थ्यो होइन, डीको सेप इन्भर्जन सेकेन्ड इन्भर्जनै हो यो होइन। भन्नु खोजेको मैले चाहिँ के भन्नु खोजेको कन्फ्युजिङ छ क्या यो। एउटा सी कर्डको लागि चाहिँ हेल्प गर्छ तिमीलाई, तर बाँकी अरू कर्डको होइन, अरू कर्डलाई चाहिँ एक्सप्लेनेसन दिन एकदम गाह्रो छ कि यसले। जस्तो हेर न यो एफ सार्पकै केसमा अब यो त सीबाट सुरु हुने भयो भने यो त डाइरेक्ट ईबाट सुरु हुने भयो। अब हामीले यसलाई केज भन्न मिल्यो त, के सेन्सै नभएको वर्ड निस्किने भयो नि त यसमा त होइन त। अब त्यही भएर चाहिँ यो थ्योरीमा चाहिँ हेल्प गर्दैन कि यसले। यो केज सिस्टम भनेको तिम्रो यो थ्योरीसँग रिलेट गर्ने चिज होइन कि। यो चाहिँ तिमीले फर्स्ट फर्स्ट टाइम सिक्दाखेरि, सुरु सुरुमा सिक्दाखेरि कहाँ कहाँ हुँदो रहेछ त सी कर्ड भनेर तिमीले हेऱ्यौ भने बुझ्यौ भने राम्रो होइन। त्यतिखेर तिमीले बुझेर ए ल तिमीलाई यो बार कर्डहरू थाहा भएको, त्यसरी तिमीले बार कर्डहरू थाहा पाएको हो भने चाहिँ धेरै राम्रो हो होइन। तर अहिले आएर थ्योरीमा चाहिँ हामीलाई यसले जिरो हेल्प गर्छ क्या यसले भन्यो, किनभने यसले मैले भने नि यसले एक्सप्लेनेसन पनि दिँदैन कि, जस्तै यहाँसम्म किन आयो त, यो जी किन आयो त होइन, त्यसपछि यो यस्तो होला कि यो ई मात्र हान्ने किन भयो त, यो पनि किन भयो, एक्सप्लेनेसन छैन नि त। सिर्फ तिमीलाई यहाँ बजा है ल, यहाँ बजा भने चाहिँ सीको साउन्ड आउँछ, अब त्यसमै वर्कआउट गर भन्ने मात्र भन्ने हो नि त। यो तिमीहरूलाई यो अस्ति अब अस्तिको यो चारवटा लेसनभित्रै परिसक्यो नि त यो चिज चाहिँ, यही हो सी कर्ड, त्यसपछि यो बारको सी कर्ड अर्को, त्यसपछि अर्को यो सी कर्ड, यो त चाहिँदैन भन्छ मैले, किनभने ओपन हुने बित्तिकै हाम्रो यहाँ फ्ल भइसक्यो, किनभने हामीले सीलाई मात्रै हेर्ने होइन त, हामीले यही मेथडलाई अरूमा नि रिलेट गर्ने भनेको थियो नि त। अब तिमीलाई सीको आयो भने तिमीलाई अरूको पनि थाहा हुन्छ। अब एउटा मात्रै चिज सिकायो भने मैले अरूलाई नि सेम एप्लाई हुन्छ भनेको थिएँ नि त मैले रुलहरू होइन। त्यही भएर अब यो एउटा सी कर्ड, यो सी कर्ड, यो अर्को एउटा सी कर्ड, अनि त्यसपछि हामीले ल यसले हेरेको डी नै हेरिदिनु भयो नि हेरिदिने, तर हाम्रो ओरिजिनलमा त हाम्रो यस्तो थियो। अब तिमीलाई मैले भने अब तिमीलाई यो सबै कर्ड किन चाहियो त? अब ट्रायड पनि सिकाएको छ नि त हामीले, अस्ति भर्खर ट्रायड पनि सिकेँ मैले, ए सिकेँ अस्ति भर्खर ट्रायड पनि सिकाएँ मैले होइन। अब चाहिँ यो हान, त्यसपछि यो बार कर्ड हान, फेरि ट्रायड हान, तिमीलाई यो हाम्रो मेन पोजिसनको ट्रायड हान, तिमीलाई चाहिन्छ भने त्यत्तिकै चाहिन्छ भने। त्यसपछि यो हाम्रो भइहाल्यो बार कर्ड, अर्को बार कर्ड, यसको तल ठ्याक्कै फर्स्ट इन्भर्जन होइन, त्यसपछि अनि अर्को हाम्रो सेकेन्ड इन्भर्जन भने यहाँबाट आउँछ भनेको थिएँ मैले। अब किन आउँछ कसरी आउँछ भनेर त्यो अस्तिको भिडियोमा सबै एक्सप्लेनेसन भइसक्यो यो कुरालाई होइन। यो इन्भर्जन हेर न यो तल स्ट्रिङमा, अब अस्ति अब माथिबाट पनि गरिसकेको छ हामीले हाम्रो मेन पोजिसन यी, त्यसपछि हाम्रो अर्को फर्स्ट इन्भर्जन थियो यहाँ होइन 3 5 1, त्यसपछि यहाँ 5 1 3 थियो, 5 1 3 नै रहेछ नि त यो पोजिसन, अथवा त्यसले स्केचले भन्नु खोजेको एवाला सेप हो। अब यो सबै ठाउँमा छरिरहेको छ क्या, तिम्रो एक्सपेरिमेन्ट गर्नु मिल्छ क्या। तिमीले 1 3 5 5 1 3 त्यो मात्र लिएर तिमीले इन्भर्जन जहाँ पनि खोज्न सक्छौ। तिमीलाई मेजर स्केल आउनु पऱ्यो होइन, तिमीलाई यहाँबाट आउँछ मेजर स्केल, अनि त्यो अर्को यहाँबाट आउँछ हो। अब तिमीले त्यस्तो हेर्नै जाँदैछ भने तिमीलाई हरिजेन्टल पनि आउँछ होइन, 1 2 3, अब 3बाट पनि बजाउँदै जाउँ नि त, 3 4 5 6 7 1, त्यो पनि त एउटा स्टाइल हो नि त होइन। हरिजेन्टलमा त 3 र 4को तिमीलाई हरिजेन्टल स्केल याद छ भने त तिमीले यसरी पनि फलो गर्न सक्यौ। तिमीले जहाँबाट नि 1 3 5 3 5 1 5 1 3 त खोज्न सक्यौ नि त, त्यो सबै इन्भर्जनमा पर्छ क्या। तिमीले जहाँबाट बजाउन सक्छौ त्यो नम्बरहरू होइन, 1 3 5 अथवा 3 5 1 5 1 3, त्यो सबै इन्भर्जन भइदियो क्या। तिमीले आफै खोज्न सक्छौ नि त, यो त तिमीले आफै एक्सपेरिमेन्ट गर्न सकिन्छ नि त यो चिजहरू। खासमा नि अस्ति भर्खर एकजनाले कमेन्ट हानेको थियो नि त त्यो भिडियोमा, के सिस्टम पनि भन्दा भए हुन्थ्यो भनेर। यसको पालो नि किनभने आइसकेको थियो, किनभने हामीले के सिस्टमले जे जे सिकाउने हो त्यो त हामीले सिकिसकेको थियौँ नि त पहिलाको भिडियोहरूमा। त्यही भएर यो चाहिँ मैले इन्फर्मेसन फालिदिइहालौँ भनेर, ए अब तिमीहरूलाई थाहा भयो नि त यो के सिस्टम भन्ने त यही रहेछ, मैले सिकिसकेको रहेछु यो सिस्टम त भन्ने भयो नि त। अब चाहिँ के गरौँ भने, अब अस्ति नैको बाँकी थियो नि हाम्रो ट्रायड, थाहा छ मैले दुईवटा ट्रायड सिकाउँछु भनेको थिएँ नि, डिमिनिस र अगमेन्टेड। त्यो चाहिँ अब म कहिले भने आज खोइ आज बुधबार हाल्यो भनेपछि मैले त्यो चाहिँ म अब नेक्स्ट टाइम हाल्छु ल त्यो भिडियो। आज चाहिँ सर्ट एन्ड स्विट, सर्ट त होइन जस कमसेकम पहिलाकोभन्दा पहिलाकोबाट चाहिँ अलिकति सर्टै हो, त्यो चाहिँ नेक्स्टमा भन्छु ल। आज चाहिँ त्यो नगरौँ, तर त्यसको लागि एक हप्ता चाहिँ कुर्नु पर्दैन, फेरि म फेरि 2-3 दिनमै हालिदिइहाल्छु त्यो कुरा। तर त्यतिखेरसम्म तिमीले यो चाहिँ गरिसकेको हुनु पऱ्यो भन्ने आश गर्छु है म चाहिँ। सीको मेजर अनि फेरि सी माइनर, ल छ्या, नङ काट्ने बेला भयो क्या मेरो नि। दुइटा चाहिँ सिकिसक्यो भनेर आरपिजी चाहिँ हानिरह होइन, किनभने अर्को लेसनमा म एउटा एक्सर्साइज पनि दिन्छु कि तिमीहरूलाई। त्यो चारैवटा आरपिजी हान्ने एउटा एक्सर्साइज छ होइन, त्यो चाहिँ मैले अब सुरुमा अघि एकछिन अलिकति बजाएको थिएँ, त्यही हो। हुन चाहिँ त्यो अलिकति स्लपी त स्लपी छ होइन, अलिकति गाह्रै हो, त्यो एक्सर्साइज हो नि त त्यो होइन। तिम्रो लिकहरू एउटा तिम्रो स्केल पनि होइन, केही पनि एउटा सिर्फ एउटा एक्सर्साइज हो कि तिमीलाई त्यो थाहा पाउनलाई, आरपिजी थाहा पाउनलाई। नेक्स्ट भिडियोमा त्यो दुईवटा आरपिजी हामी खल्लास पारिदिन्छौँ होइन। अहिलेलाई चाहिँ बन्द हानिदिइहालौँ।